अनि बिना प्रणको प्रेम प्रहर खैके प्रहर हो र त्यो, गाउँ बिनाको सहर खैके सहर हो र त्यो।
यो चाहिँ हाम्रो प्रकाश भाइको लागि है बहिनी। ए बहिनीले चाहिँ अब एकदम के अरे राम्रोसँग ड्राइभ गर्नुहुँदैछ है भाइ।
धेरै धेरै धन्यवाद हाम्रो नैमा नानीलाई। सधैँ सधैँ ईश्वरको कृपा मिलोस्, गुरुहरूको आशिष। खुसी भयो नानी, धेरै धेरै खुसी भयो। सायद माको आशीर्वाद दिन्छ होला ईश्वर। धन्यवाद।
हजुरसँग के विनम्र अनुरोध गर्न चाहन्छु, नमिठो नरमाइलो लागि भए पनि एउटा आफ्नो देउसी भैलो कार्यक्रम गरिरहेका छौँ जतासुकै। त्यस कारणले गर्दा उहाँहरूको ती युवाहरूको आत्माको चिर शान्तिको लागि हामी सबैले आँखा चिम्म गरेर मौन धारणको लागि हजुरसँग अनुरोध गर्दछु। Thank you. हजुरहरू आफ्नो स्थानमा बस्न अनुरोध गर्दछु। अब।
दौरेको दौरे गर्दाखेरि जे होस् धेरै राम्रो भयो। विशेष गरी म धेरै केही बोल्न चाहन्न, किनभने हाम्रो युथहरूले अब हाम्रो प्रोग्राम सुरु गरिहालौँ। अहिले हामीले जति पनि रिजनहरू हामी सक्रिय भएर हामी बिएचएस अनि केन्ट अनि ननिटनमा हामी देउसी भैलो खेल्यौँ। Thank you so much है सबैजनालाई। विशेष गरी मलाई एकदम हृदयबाट thank you चाहिँ म केन्टको बाबा मम्मी हाम्रो सबै केन्टको यात्रीहरूलाई दिन चाहन्छु। हजुरहरूले एकदम एमेजिङ काम गर्नुभएको छ, किनभने हिस्टोरीको पहिलोपट्टि नै होला हजुरहरूले त्यहाँ देउसी भैलो खेलेको। हामी बिएचएस र ननिटन त खेलेकै थियौँ, तर साह्रै राम्रो गर्नुभएको छ।
हजुर, हामी सबैलाई मनपर्ने फक्रक्क फुलेको फुल अनि आकाशको त्यो जुनै हो, बिना त्याग अनि बिना प्रणको प्रेम प्रहर खैके प्रहर हो र त्यो, गाउँ बिनाको सहर खैके सहर हो र त्यो। धन्यवाद। सर्वप्रथम त हाम्रो प्रिय मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित हाम्रो प्रिय मम्मी बाबाजन, युवा हाम्रो साथीहरू लगायत हाम्रो सम्पूर्ण नानी बाबु हजुरहरू सम्पूर्णलाई मेरो साइनो अनुसारको सेवाङ्नी जय प्रेम टक्र्याउन चाहन्छु। र आजकै दिन विशेष, आजकै दिन मेरो दिन पनि परेको र आजकै दिन हजुरहरूसँग यसरी भेट गर्न पाएर खुसी बाँड्न पाएको कारणले गर्दाखेरि म एकदमै असाध्यै खुसी भएको छु र आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु। र कति पनि ढिला नगरिकन म हजुरहरूको समक्ष एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु। सायद यो अलिकति नमिठो पनि हुनसक्छ, तर आशा छ हजुरहरूले पनि मन पराइदिनु हुनेछ र माया गरिदिनु हुनेछ भन्दै यो कविता प्रस्तुत गर्न, वाचन गर्न म हजुरहरू समक्ष अनुमति माग्दछु। र कविताको शीर्षक रहेको छ यो लाहुरे आउँदैछ भनिदिनु। मेरो कविताको हरफ यसरी सुरु हुन्छ। ती हावाको सुस्केरामा मग्न त्यो भन्ज्याङ चौतारी, ती हावाको सुस्केरामा मग्न त्यो भन्ज्याङ चौतारी, आहा कति सुन्दर अनि पवित्र हाम्रो यो दौतेरी। सम्झेर ल्याउँदा गाउँघरको माया झलल, सम्झेर ल्याउँदा आफ्नै गाउँको माया झलल, त्यही एउटा कल्पनामा आँखामा आँसु टलल।
झिलमिली झिलमिली बत्तीको साथमा, झिलमिली झिलमिली बत्तीको साथमा, आफ्नै देश अनि प्रकृतिको काखमा, आफ्नै देश अनि प्रकृतिको काखमा दसैँ तिहार मनाउँदै, देउसे भैलो भट्याउँदै, डाँडा पाखा छहरा काट्दै पल्लो ओल्लो गाउँ चहारेको, डाँडा पाखा पछाउँदै, डाँडा पाखा छहरा पछ्याउँदै पल्लो ओल्लो गाउँ चहारेको, सप्तरङ्गी टिकाले निधार सजाएको, आहा सप्तरङ्गी टिकाले निधार सजाएको, मखमली र सयपत्रीको मालाले गला कति राम्रो भरिएको, सम्झनालाई थाती राखी फेरि दसैँ तिहार मनाउन यो लाहुरे आउँदैछ भनिदिनु, निधारमा अक्षता र जमराले सजाउन फेरि यो परदेशी आफ्नै गाउँ फर्किँदैछ भनिदिनु, दसैँ तिहार मनाउन फेरि यो लाहुरे आउँदैछ भनिदिनु, वर्षौँ वर्ष कुरेको चेलीलाई सम्झी मिठो माया बोकी आउँदैछ भनिदिनु। बिर्सेको छैन, हो मैले बिर्सेको छैन त्यो लेकबेसी भिर पहाड, हो त्यो लेकबेसी भिर पहाड अनि कुना कन्दराको स्पर्शहरू, बयेली सुसेली खेल्दै चौतारीमा, बयेली सुसेली खेल्दै चौतारीमा एक सरको तानेको त्यो मिठो सुस्केराहरू, कोइलीको मिठो गीतमा मग्न यो मन, आहा कोइलीको मिठो सुस्केरामा मग्न यो मन, त्यो खोला त्यो झरना छछल्किरहने, बस छछल्किरहने छछल्किरहने नाचिरहने त्यो खोला त्यो झरना त्यो सम्झना बोकेर फेरि यो लाहुरे आउँदैछ भनिदिनु, आफ्नै देश फेरि यो परदेशी फर्किँदैछ भनिदिनु। कोसेलीको नाउँमा मनभरि मिठो मायालाई आउनेछ भनिदिनु, हो फेरि यो लाहुरे आफ्नै देश फर्किँदैछ भनिदिनु। मलाई अझै याद छ, मलाई अझै पनि याद छ, हो मलाई अझै याद छ मेरी आमाको फाटेको मचेत्रो, हो मलाई अझै पनि याद छ मेरी आमाको फाटेको मचेत्रो र बाका ती टालिएका कमिज, र बाका ती टालिएका कमिज, जसले सन्तानको खुसीका लागि, हो जसले सन्तानको खुसीका लागि, सन्तानको उज्जवल भविष्यको लागि, सन्तानको उज्जवल भविष्यको लागि कहिल्यै नयाँ टालो फेर्न परेन। हो मेरो बा आमाले कहिल्यै नयाँ टालो फेर्न परेन, कहिल्यै नयाँ पटुकी बेर्न परेन। सदियौँसम्म ढाकर तकमा गरेर, सदियौँसम्म ढाकर तकमा गरेर आफू भोक रही सन्तानको पेट भरेर, आफू भोक रही सन्तानको पेट भरेर मुसुक्क मुस्कुराउने मेरा प्रिय हजुरबा, मेरा प्रिय हजुरबालाई पनि भनिदिनु ती ओठको मुस्कान थप्न यो लाहुरे आउँदैछ, फेरि यो परदेशी आफ्नै देश फर्किँदैछ। आमाको नयाँ मजेत्रो, आमालाई नयाँ मजेत्रो र बालाई नयाँ भोटो ल्याएर आउँदैछ भनिदिनु। यो परदेशी फेरि निकै धेरै खुसीको लहर ल्याएर आउँदैछ भनिदिनु। सम्झेको छु, सम्झेको छु तल्ला घरे अन्तरे बालाई पनि, मैले अझै सम्झेको छु तल्ला घरे अन्तरे बालाई पनि, पल्ला घरे ठाइली बजै, पल्ला घरे ठाइली बजै, ठुलघरे बाजे, ठुलघरे बाजे, माल्ला घरका माइली बढाउ, माल्लो घरका माइलो बढाउ, साइली आमै ओहो अझै सम्झेको छु। गिठा भ्याकुर खोज्न सघाउने जन्तरे बा, मलाई सघाउने गिठा भ्याकुर खोज्न सघाउने जन्तरे बा, अनि चौथीमा काँक्रो चोर्न मद्दत गर्ने मेरा आफ्नै सहमित्रहरू, हो मलाई चौथीमा काँक्रो चोर्न सघाउने आफ्नै सहमित्रहरू, ढोल मादले तालमा छम छम नचाउने मेरा ती प्रिय गुरुहरू, कन्सिरी उचाली मामली देखाउने मेरी छुच्ची ठुल दिदी, कन्सिरी उचाल्दै मामली देखाउने मेरी छुच्ची ठुल दिदी। अब फेरि त्यही पल फिर्ता ल्याउन हो यो लाहुरे आउँदैछ भनिदिनु। हो फेरि त्यही वन जङ्गल खोला नाला पाखा पखेरु चहार्न यो परदेशी आउँदैछ भनिदिनु। ए बा आमा, ए बा आमा भन्ने गर्थ्यौ नि, ए बा आमा तिमीले भन्ने गर्थ्यौ नि, आफ्नो उद्देश्यलाई कहिल्यै नछाड्नु, आफ्नो उद्देश्यलाई कहिल्यै नछाड्नु, दुःख पीडालाई पोल्टोमा लुकाउनु, दुःख पीडालाई पोल्टोमा लुकाउनु, प्रेमले सबैलाई सम्मान गर्नु, प्रेमले सबैलाई सम्मान गर्नु, अरूको हितको निम्ति कहिल्यै पछि नहट्नु, अरूको हितको निम्ति कहिल्यै पछि नहट्नु, आफू हाँसेर अरूलाई नरुवाउनु, आफू हाँसी अरूलाई कहिल्यै नरुवाउनु, भूमिको रक्षा गरिरहनु भन्ने गर्थ्यौ नि बा आमा।
आफ्नो राष्ट्रलाई छातीमा राख्नु भन्नुहुन्थ्यो नि। हो त्यही वीरताको चिनो ल्याई, हो त्यही वीरताको चिनो ल्याई अब यो लाहुरे आउँदैछ भनिदिनु। नयाँ नयाँ जोस जागर बोकी नयाँ नेपाल कोर्न सपना बोकी आउँदैछ भनिदिनु। पक्कै पनि आउने बेला एक थुप्रो खुसीको लहरहरू बोकी ल्याउनेछ भनिदिनु। यो फेरि लाहुरे आफ्नै देश फर्किँदैछ भनिदिनु। एउटा सानो कविता, यो कविता चाहिँ खास गरी मैले नेपालमा हुँदाखेरि नै आजभन्दा लगभग 3 वर्ष अगाडि सानो कोर्ने कोसिस गरेको थिएँ, तर आज एकदमै खुसी लागिरहेको छ कि यो संयोगवश आज हजुरहरू समक्ष दसैँ तिहारको यो दसैँ के भन्छ
तिहार।
देउसी भैलो कार्यक्रममा यसरी राख्न पाउँदाखेरि म एकदमै खुसी छु, खुसी भएर बिर्सी पनि सकेको छु। एनिवे केही छैन र हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई थाहा छँदै नै छ, हाम्रो जीवनको अन्तरालमा सबैजनाको जन्मदिन सबैजनाको लागि प्यारो हुन्छ र वर्षमा एकचोटि सबैजनाको जन्मदिन आउने नै गर्दछ। र त्यसै गरी आज मेरो जन्मदिनको उपलक्ष्यमा हजुरहरूले यसरी माया साथ दिनुभयो र मेरो कवितालाई पनि सुनिदिनु भयो, म एकदमै खुसी छु। यसर्थ जन्मदिन भनेको आफूले विगतमा के गरेँ र वर्तमानमा के गर्दैछु र भविष्यमा के गर्नुपर्छ भन्ने एउटा मुख्य एउटा सूचना जस्तै नै रहेछ। यसर्थ मैले भविष्यमा सरी मैले पासमा के गरेँ भनेर सम्झिरहेको छु र वर्तमानलाई एउटा अमूल्य उपहारको रूपमा लिएर भविष्यमा के गर्नुपर्छ भनेर एउटा सपना बोकेर हिँड्ने एउटा प्रयत्न गरिरहेको छु। यसर्थ हजुरहरूको यो माया आशीर्वाद साथ मलाई सधैँ रहिरहनेछ भन्ने आशा राख्दै जाँदा जाँदै एउटा बिर्सिएछु हाँस्नलाई फेरि हाँस्न सिकाइदेऊ न, बिर्सिएछु हाँस्नलाई फेरि हाँस्न सिकाइदेऊ न, हे गुरुदेव तिमीसँग गाढ नाता गाँस्न सिकाइदेऊ न, हे गुरुदेव तिमीसँग गाढ नाता गाँस्न सिकाइदेऊ न, तिम्रो महिमा गाएर नसकिने भो, तिम्रो महिमा गाएर नसकिने भो, न त तिम्रो प्रशंसा नै, तिमीले जस्तै हृदयमा प्रेमिल भाव टाँस्न सिकाइदेऊ न, बिर्सिएछु हाँस्नलाई फेरि हाँस्न सिकाइदेऊ न। धन्यवाद।
We are here.
हाम्रो धरती
होइन।
हामीले खिचेको।
नानुको जुन उहाँले पढेर सुनाउनु भयो, लाउरे दाईलाई चिठी लेखेको 3 वर्ष पहिला सायद हाम्रो चौगाको सरलाई लेख्नु भएको होला, अहिले आफै पछ्याएर यहीँ आउनुभयो। त्यो चिठीको त्यति महत्त्व आएन, बरु लाउरे दाई म पछ्याउँदै आउँदैछु भनेर लेखेको भए भने भए सुहाउँथ्यो होला। जे होस् नेक्स्ट टाइम होइन, जे होस् उहाँको चाहिँ भन्नु खोज्नुभएको आजभन्दा 3 वर्ष पहिलाको कुरो, अहिले त्यसलाई अब एमेन्डमेन्ट गर्न भ्याइएन, त्यही पनि अब यहीँ लाउरेकै अगाडि त्यो वाचन गर्न पाउँदा उहाँलाई एकदम खुसी।
खतरा।
अनि
आमाले धन दिनुभयो।
अघि नानाले भनिसक्नुभयो जन्मदिन, जुन दिन यो धरतीमा हामीले पाइला टेकिन्छ त्यो दिनलाई जन्मोत्सव मनाइन्छ। अर्थात् गुरुजी भन्नुहुन्छ यो धरतीमा जन्म लिनु नै महादुःख हो भन्नुहुन्छ। स्वर्गमा कस्तो छ थाहा छैन, जो जसले हामी यो पछ्याएर हिँडेका छौँ, जो जसले देख्नुहुन्छ स्वर्ग कस्तो छ उहाँहरूले अनुभव गर्न सक्नुहुन्छ होला, तर यो धरतीमा टेक्नु नै एकदमै दुःख हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैको जन्मदिन आउँछ, कोहीले मनाइन्छ कोहीले मनाइँदैन। जन्मदिनको उसमा हामीले केक बालेर, दियो बालेर, फुकेर, निभाएर गरिन्छ, तर यो दर्शनमा प्रेम गुरुजी भन्नुहुन्छ दियो निभाउने होइन, दियो बालेर मैले भविष्यमा पनि यस्तै गरेर उज्यालो ल्याउन सकौँ भनेर झन् बाल्नुपर्छ भन्ने हुन्छ। अनि नानीलाई अघि भन्न खोज्नुभएको थियो जुन भूतकालमा के गरेँ, राम्रो काम गरेँ, नराम्रो काम गरेँ, अनि अहिले वर्तमानमा के गर्दैछु, ती कुराहरू जति पनि नराम्रा कामहरू, बोली वचनहरू जे जस्तो गरेको थियो त्यो कुरोहरूलाई चाहिँ बिर्सिदिएर भविष्यमा म सुध्रिनेछु, राम्रो काम गर्नेछु, उन्नति प्रगति गर्नेछु भनेर योजना बनाएर त्यो योजना एउटा लिस्टमा बनाएर भगवान्सँग त्यो योजना सुनाउने, सुनाएपछि त्यो योजनालाई चाहिँ भविष्यमा धेरै धेरै उन्नति प्रगति सफलताको कामना गर्नेछु भनेर प्रतिज्ञा गर्ने दिन भन्ने भनिन्छ जन्मदिनलाई। त्यसले गर्दाखेरि आज म यति वर्ष भएँ, अहिलेसम्म त मलाई कुनै रोग व्याध लागेन, एकदमै आनन्दको साथमा बाँच्न पाएको छु। आउने दिनहरूमा पनि यसरी नै बाँच्न पाऊँ, उन्नति प्रगति गर्दै जाउँ भनेर उनै परमप्रधान परमेश्वरसँग बिन्ती राख्ने दिन जन्मदिन हो। जति पनि हामी हेभनली निर्वाण पाथमा छौँ, आशा छ सबैले त्यसै गरी मनाइन्छ भन्दै नानुको लागि आज जन्मदिन रहेछ। यस्तो मौका, यस्तो कार्यक्रमको दिनमा सितिमिति भेटिँदैन, पाइँदैन पनि। त्यसले गर्दाखेरि नानुको लागि एकदमै आज सौभाग्य, एकदमै एकदमै भाग्यमानी यो कार्यक्रम आजको दिनमा उहाँको जन्मदिन मनाउन पाउँदाखेरि मैले एकपल्ट जन्मदिनको शुभकामना भन्छु। हामी सबैले ताली लगाएर गरिदिउँ। हाम्रो धरती नानुलाई हामी सबै हेभनली निर्वाण पाथ युके अनि उनी परमप्रधान परमेश्वर हिजो मास्टर गठबन्धन गुरु हजुर अनि होल हेभनली निर्वाण पाथका यात्रीहरू तर्फबाट उहाँ नानीको उत्तरोत्तर प्रगति, उन्नति प्रगति, प्रत्येक पाइला पाइलामा सफलता मिलेको होस्, कुनै पनि त्यस्ता बाधकहरू, दुःख तकलिफहरू केही नहोस्, कुनै रोग बिमार दुःख कष्टहरू केही नहोस्, एकदम स्वास्थ्यको साथमा अघि बढ्दै हातमा हात साथमा साथ हस्तेमा हैसे गर्दै यो दर्शनलाई साथ दिँदै आफ्नो कामलाई, आफ्नो भविष्यलाई, आफ्नो परिवारलाई पनि साथ दिँदै अगाडि बढ्न सकौँ भन्दै सकुन नानी अनि हाम्रो चौहान सर भन्दै हाम्रो धरती नानुको लागि जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे नानु। अनि अब यहाँ यता बोलाउँ उता बोलाउँ, अध्यक्ष बोलाउँ, को बोलाउँ भनेर समय नलिउँ, खेर नफालौँ भनेर समय हामी म।
Thank you so much नानी। अब सबै रमाइलो गर्ने आउँ हामी देउसी भएर हाम्रो है वर्ष है दिनको है यो तिहारमा है सेमिचोको लागि है देउसी है आइपुग्यौँ है सोरीलाई भन है राम्ररी भन है वर्ष है दिनको है यो चाडलाई है विदेशको भूमि है भए पनि है आफ्नो संस्कृति है बचाउनलाई है भैली खेल्न है आइपुग्यौँ है यो दानले है यो दानले है सेमिचोको है रमाइलो है धेरै ठुलो है मानव पुग्छ है त्यसै कारण है दिलै खोली है दानै गरौँ है दिलै खोली है दानै गरौँ है यो दानले है पुण्यको काममा है भएको हुँदा है औँसीको दाना है कतिकै दाना है पुण्यको दाना है गरिकन है पुण्य कमाउँ है हाम्रो देशलाई है आर्थिक सहयोग है हुँदा है सबै यात्री।
Looks yummy हजुर,
यमी यमी खानेकुरा।
लुक्स सो यम्मी बहिनी, यम्मी चाहिँ खतरा छ है हजुर। हजुर म त यहाँ भिडियो खाना चाहिँ यस्तो तरिकाले सुरु भए सबैजना। है मम्मीहरू खानाको लागि क्यु लाग्नु हुँदैछ यहाँनिर। ल सेलरोटी हाम्रो मम्मीको खानेकुरा। जय प्रेम मम्मी दिज्यू। ल हजुर म त यहाँ भिडियो खिच्दै आएको छु है, हजुरलाई वार्निङ दिएको। ल मम्मी, हिरा मम्मीले चाहिँ पक्का प्रसाद खानु हुँदैछ आजको है। तिहारको भाग यस्तै छ है हाम्रो बिचरा सबैले यसरी चाहिँ खानुपर्छ खानुपर्छ हो नि। अझ यी हाम्रो सन्धि मम्मी हुनुहुन्छ यहाँनिर हुनुहुन्छ। हस् हुन्छ नि मम्मी, भिडियो खिचेको छु नि मम्मी। अनि आजको यहाँको हाम्रो के अरे भान्से दाइ हुनुहुन्छ यहाँनिर। आजको चाहिँ पक्का दिदीको आज टास्क त दाइले सबै जिम्मेवारी लिनुभएको छ। हजुर म ए हो यति मात्रै खाइन्छ है, अब बल दर्रुन।
थोरै खाइन्न, अब धेरै नै हो।
हजुर अब यतापट्टि फेरि हाम्रो मम्मी हुनुहुन्छ।
जेठा र म आमा छोरा।
हजुर अनि आमा छोरा, उता हिरा मम्मी पनि हुनुहुन्छ। हो मम्मीको, हिरा मम्मीको चाहिँ अलिकति धेरै भएछ खानेकुरा, मेरो चाहिँ अलिक थोरै भएछ। सबैजना ब्युटिजहरू यता हेर्नु पर्यो हजुरहरू। ल है ल हाम्रो हजुर ल पोज दिएको चाहिँ मैले भिडियो पनि खिच्दैछु, फोटो पनि खिच्दैछु है त। ल हाम्रो यो चाहिँ अब यो हो हाम्रो बाबाहरू हुनुहुन्छ। हजुर ल इन्जोय गर्नु होला खानेकुरा। है बेबी देउसी खेल्ने यहाँ एमडिज्यू यहाँनिर है, हाम्रो राम सर जोडी यहाँनिर रेडी देउसी खेल्नको लागि। खाजा नास्ता बिहान बिहानै काम गरेर चाहिँ ल हाम्रो कृष्ण सर र हाम्रो डिजे बाबा ल खाना पनि खानु हुँदैछ, खाजा खानु होला। हजुर हजुर ल है त बाबा, नलजाइ खानु चाहिँ अलि ल्याइदिउँ हो।